गुड मर्निङ सेवा, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भने चाहिँ म एकदम छिटो स्कुल आइपुगेँ, 9:30 मात्रै हुँदैछ। कसरी सम्भव भयो त यो? सधैँ म आधा बाटो पनि हुन्थिनँ भन्ने लाग्छ भने हिजोको भ्लग हेर्नुभयो भने थाहा पाइहाल्नुभयो। हिजो पनि मैले एम्बुलेन्स भेटेँ, गाडी चढेर गएँ म माथि होइन, छिट्टै पुगेँ, हिँड्न परेन। अनि अहिले पनि ठ्याक्कै भर्खर बाटो मात्रै लागेको थिएँ, पिकअप आउँदै रहेछ, यहाँ पर कहाँ चामल पुर्याउनका लागि आउँदै हुनुहुँदो रहेछ होइन। अनि ल चढ्नुहोस् खाली छ भन्नुभयो, रोकिदिनु भयो। अनि मैले उहाँलाई धन्यवाद भनिसकेँ, फेरि पनि धन्यवाद। अनि म पिकअप चढेर आएँ, त्यही भएर चाहिँ म आधा घन्टा छिटो आइपुगेको छु। अनि गाउँघरमा यस्तै त हो नि होइन, घरिघरि रमाइलो पनि हुन्छ टाढाको बाटो हिँड्न यताउता गर्न पनि। अनि त्यही हो, तर म कहिले पनि गाडी चाहिँ रोक्दिनँ, किनभने मलाई रोक्नै सक्दिनँ क्या, खाली छ कि छैन भरे लगेन भने के हुन्छ भन्ने हुन्छ। तर होइन, रोक्नु चाहिँ पर्छ अभर परेको बेला, तर म कहिले रोक्दिनँ। ठ्याक्कै उहाँहरूले नै आफै चढ्नुहुन्छ, ल आउनुहोस् भनेर रोकिदिनुहुन्छ, अनि खुसी लाग्छ क्या। अनि चढेर जान्छु, चढेर आउँछु। कोही कोही बेला बाइकले पनि रोकिदिन्छ, रोक्यो भने म चढ्छु, तर म आफै चाहिँ कहिले पनि रोक्दिनँ। स्कुल अब चाहिँ आइपुग्न लागेँ, रोड माथिबाट छोडेर थोरै ओह्रालो आउनुपर्छ। केटाकेटीहरू पनि आइसक्यो होला, केटाकेटीहरू कति छिटो आउँछन् क्या, अब के के गर्छन् कसो गर्छन् हेर्नुपर्छ। हस्, आज पनि मैले भ्लग गरिहालेँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अवश्य पनि गरिदिनु होला। हेर्नुहोस् ल साथीहरू, केटाकेटीको चकचक, आमामामा बाफ्रे, मलाई देखेर थपक्क तल गयो, त्यो बारमा चढिरहेछ। ए चकचक पनि कति आउँछ यिनीहरूलाई। नमस्कार, अनि कति छिटो आउँदो रहेछौ त हौ तिमीहरू त। हाम्रो स्कुलको वातावरण चाहिँ यस्तै छ, यहाँनिर सबै यो सरसफाइ फेरि गर्ने बेला भइसकेको छ, तर त्यो लास्टै घाम लाग्छ, अनि त्यही भएर चाहिँ हामी सरसफाइ गर्दैनौँ होइन। अहिले हिजो पनि अब भरे टिफिन पछाडि चाहिँ धुम्म हुँदै थियो, अनि गर्ने भनेको पानी परेर बिजोग बिजोग बनायो। ए यिनीहरू चाहिँ यति छिटो आउँछ, कोही कोहीहरू चाहिँ किन हो। के छ खबर, ठिक छ? अनि के साह्रो छिटो आउँदो रहेछौ त तिमीहरू त? घरमा एकछिन पढ्नु अनि ठ्याक्कै स्कुल लाग्ने बेला आउनु छैन नि हौ यिनीहरू त। ओफ, कस्तो गर्मी पो भयो त हौ आमा। यहाँ तल त फेरि लास्टै गर्मी छ नि त साथीहरू। माथि अब घरतिर चाहिँ गर्मी हुँदैन, स्कुलतिर त ओफ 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 यस्तो हैरान हुन्छ। साथीहरू एकदम धेरै गर्मी छ, अनि मौसम धुम्म धुम्म छ, त्यस्तो घाम लागेको छैन, पानी पनि परेको छैन, तर पनि लास्टै गर्मी छ। किनभने यो ठाउँ रातमाटे चाहिँ एकदम धेरै गहिरामा पर्छ नि त, खोलाको नजिक पर्छ। मेरो घर भनेको चाहिँ माथि लेकमै पर्छ, अनि माथि बस्ने बानी भएपछि चाहिँ कस्तो त्यो आनन्द हुन्छ क्या, शीतल हुन्छ। अनि यता तल चाहिँ लास्टै गर्मी हुन्छ, स्कुल आएपछि तनाव हुन्छ। त्यही भएर अहिले चाहिँ म यता ठ्याक्कै यहाँनिर यस्तो रुखहरू छ, यस्तो छ। अनि ठ्याक्कै म चाहिँ स्कुलको पछाडि आएर बसिरहेको छु। छिटो आएको उपलक्ष्यमा अब भ्लग बनाएँ, यता गऱ्यो उता गऱ्यो गर्दै बस्ने भनेको के गर्ने त होइन। अनि अब गाडी भेटिगयो, चढेर आइगयो। केटाकेटीहरू आएर पनि उता खेल्दै होला। अनि अहिले चाहिँ यहाँ चाहिँ अब ठ्याक्कै अब रोपाइको सिजन भयो क्या, अनि त्यही भएर केटाकेटीहरू स्कुलै आउन छोडिसके कति त। तर पहिला चाहिँ साह्रै आउँथेन अरे, आजभोलि त त्यसो त आउन त आउँछन्, कुनै कुनै केटाकेटी मात्रै नआउने हो। उनीहरूलाई पनि त्यो रोपाइमा जान, हिलोसँग खेल्न एकदम धेरै मन पर्छ अरे, अनि त्यही भएर आउँदै आउँदैनन् क्या। अनि तपाईँहरूकोतिर पनि रोपाइ के कस्तो हुँदैछ, तयारी गर्दै हुनुहुन्छ होला। ठ्याक्कै यो रातमाटे, आम्चोक रातमाटेमा चाहिँ रोपाइ अब रोप्न हिजोदेखि नै थालिसके अरे, कति सुन्दै थियौँ, कतिले आली तास्दै हुनुहुन्छ, कतिले के गर्दै हुनुहुन्छ। माथि हाम्रोतिर त हुँदैन, धान नरोपेको पनि एकदम धेर भयो। मैले त होइन अब त बिर्सी पनि सकेँ होला, किनभने पहिला तल हाम्रोमा पनि धान रोपिन्थेन, खेतै थिएन। अनि यता माथि त झन् लेकमा बे गरेपछि त कहाँबाट धान रोप्ने होइन। आमा यो कस्तो खालको झिँगा, यसले त टोक्छ। अनि त्यही भएर त्यस्तै छ साथीहरू। अनि यति बेला चाहिँ पानी पर्ने सिजन छ, हिजो पनि बेसरी पानी पर्यो, अस्ति पनि बेलुकातिर बेसरी पानी परिरहेको हुन्छ। सो यहाँहरू एकदम धेरै सुरक्षित रहनु होला भन्छु। गर्मी पनि एकदम धेरै ज्यादा छ, गर्मीदेखि बच्नु होला होइन। अनि त्यस पछाडि अनि पानीदेखि पनि बच्नु होला, कता कता पहिरो यताउता जाने के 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 हुने हुन्छ नि त। अब यस्तै छ, प्रकृतिसँग कसैको केही पनि लाग्दैन, बस हामी सुरक्षित रहौँ सकुन्जेलसम्म।
केटाकेटीहरू चाहिँ यसरी खेलिरहेछन्, हेर्नुहोस् न। यहाँ अर्को अघि आइपुग्यो। हेलो नमिङ, नमिङ के छ? अनि कस्तो खालको कपडा लाएर आउनु भएको हौ हजुर त? ऊ चाहिँ यसपालि कक्षा 1 मा जोइन भएको हो। यता क्यामेरामा के छ भनेर हेर्न आउँदैछ। अनि त्यस पछाडि चाहिँ उसलाई हामीले अब बाल विकास छैन नि त हाम्रोतिर त, अनि त्यही भएर यत्तिकै बानी मात्रै गराउँदै गरेको हो। अनि केटाकेटीहरू हेर्नुहोस् न, सबै भाइ बहिनी लिएर आउँछ। किनभने यति बेला मैले अघि पनि भने यता चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ एकजना आइसकेको छ। यता चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ अघि जस्तै उता भागिसक्यो, उसलाई हेर्न मन थियो नि त। अनि यता चाहिँ के हुन्छ भने यतिखेर खेतीपातीको काम लास्टै सुरु भइसकेको छ। केटाकेटीहरू म बोलेको देखेर हाँस्दैछ लास्टै, के जाति हौ। अनि सुरु भइसकेको छ। अनि सबले भाइ बहिनी चाहिँ लिएर आउनै पर्ने हुन्छ यता। अनि यस्तै छ साथीहरू, हेर्नुहोस् ल। तिनीहरू म बोलेको सुनेर पुरै हाँस्दैछ यिनीहरू। के भन्दै हुनुहुन्छ मिसले भनेर, के भन्दै हुनुहुन्छ मिसले भनेर के देख्यो सानो यहाँनिर? यहाँ के देख्यो? यहाँ तिमी र म पनि निस्किरहेछौ नि, थाहा छ? तिमी र म पनि निस्किरहेछौ नि त नि। उसको दाजु चाहिँ यहाँ आउँदैछ। यहाँ र भाइहरू सबै लिएर। हजुर के भयो, के भन्दैछ? कसले काटिदिएको त्यसरी? पूजनले हो? ए तिमीहरू त साह्रै फटा छौ हो। केटाकेटीहरूको रमाइलो यस्तै छ हजुरहरू। साथीहरू अब भने चाहिँ हाम्रो विद्यालय सरसफाइ कार्यक्रम भयो, किनभने त्यस्तो धेरै घाम लागेको छैन, धुम्म धुम्म मौसम छ, भरे दिउँसोदेखि त पानी पर्न थालिहाल्छ कि। अनि हामी चाहिँ अब विद्यालय सरसफाइमा लाग्यौँ है साथीहरू, केटाकेटीहरू। अनि एक दुईजनालाई चाहिँ हामीले अब हामीसँग कचिया स्कुलमा एउटा मात्रै छ, अनि अरू खुर्पा छ, कचिया लिन अनि त्यस पछाडि भने चाहिँ कोदाली लिन पनि पठाएको छौँ, हामीले ताछ्नु पर्ने हुन्छ। ओइ बिस्तारै। अनि अब चाहिँ यहाँनिर हामीले काट्न थाल्यौँ सरसफाइ गर्ने, किनभने यो झार बढेर कत्रो कत्रो भइसकेको छ। अस्ति चाहिँ लास्टै धेरै घाम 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 भइरहेको थियो नि त, अनि त्यही भएर हामीले नगरेको। अनि भरे फेरि टिफिन पछाडि गरौँ न भन्दाखेरि पनि पानी पर्न थालेको छ आजभोलि चाहिँ दिउँसो, त्यही भएर हामीले चाहिँ गर्न थालिहालेको सुरुमा। ओइ तिमीहरूले त्यो मजाले उखाल्ने, यो मजाले उखाल्ने नि, एउटा हुनु भएन नि त्यहाँ, बुझ्यो कि बुझेन नि? बुझ्यो? यहाँनिर चाहिँ यति बेला केटाकेटीहरू पुरै गर्दैछन्, यो व्यवहारिक सिकाइ पनि हो नि त। यिनीहरूलाई चाहिँ हामीले यसरी गर्दैछन् टोइलेट जाने बाटो। त्यहाँ दुईटा चाहिँ हेरौँ त बाँदरहरू के गरे नि, लड्यो भने चाहिँ के हुन्छ। अनि यता माथितिर पनि छन् केटाकेटीहरू, हामी यसरी गरिरहेछौँ। ओह गर्मी भयो, गर्मी लास्टै। ओहो आमामा, केटाकेटीहरू यसरी गरिरहेछन्, म चाहिँ यसरी छु।
मेलो लाएर घाँस नकाट्ने मान्छेले पनि काट्यो।
मलाई त यो राम्रो काट्नु मनपर्छ, तर ढिलो क्या जुनै काम पनि। पहिला म बिहे नगरी मेरो बहिनीसँग साह्रै बाँच्थेँ, ऊ चाहिँ नि सविता म्याडम चाहिँ छिटो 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 गर्ने, तर नराम्रो क्या। म चाहिँ ढिलो गर्ने पनि राम्रो। दिदी बहिनी त जहिले बाजेको बाजेकै, मेलोमा त सँगै लाग्नै नहुने। गर्दैछ कि त्यहाँनिर के गर्दैछ? बोक्दै मात्रै कुदी हिँड्दैछ है क्या हो?
सुजना र एतातिर कुम्लो बोकी छिमेकी।
साथीहरू हामी चाहिँ यति बेला
मलाई चाहिँ नदेखाउनु न।
यता हेर्नु न, कसले कसलाई देखिरहेछ?
लुगा धुँदैछु। ए कति राम्रो देखेको कुहिरो,
ए हो पछाडिको
कस्तो दामी देखिरहेको।
हो, एकदम राम्रो देखिरहेछ अरे पछाडि चाहिँ म्याडमहरूले भन्नुभएको। हामी चाहिँ यति बेला विद्यालय हाता सरसफाइ गरिसकेर बसिरहेछौँ। अब चाहिँ हातखुट्टा धुने भनेर म्याडमहरू चाहिँ हातखुट्टा धुँदै हुनुहुन्छ। सर हातखुट्टा धोएर गइसक्नुभयो। अब हावा पनि कस्तो मिठो आयो हौ। My God, यस्तो गर्मी थियो, घामघरि चरक्क चर्किरहेको थियो। अनि अब हातखुट्टा धुनु पर्नेछ।
हाम्रो विद्यालय त कडक भइगयो नि अनि आऊ।
सडक कुहिरो कस्तो राम्रो देखेको।
अनि पुरै यहाँनिर मैले अस्ति पोहोरको साल पनि भिडियो मैले उहाँदेखि गरेको थिएँ नि, त्यो कुहिरो सर्दै गरेको यस्तो राम्रो देखिरहेको थियो। ल मैले चाहिँ आज कक्षा 5 मा टेस्ट गरेर सकेँ। अब 9-10 मिनट पनि छैन समय। यिनीहरूले चाहिँ मलाई हँसाउँछ अरे, हँसाउन सक्छ सक्दैन हेरौँ ल एकछिन है। अब यो झिकेपछि त मलाई हाँस उठिहाल्छ, फेरि पल्टी मारेर बस्छु ल। भयो।
हामीलाई के हँसाउने भइसक्यो। को हौ? कति
तिमीहरूले होइन, म के बोल्न आँटेको थिएँ कि त्यही भएर तिमीहरूले कसै गरी पनि मलाई हँसाउन सक्दैनौ थाहा भयो क्या। म के बोल्न आँटेको थिएँ नि त, त्यही भएर बोल्न भनेको तिमीहरूले हाँसे हाँसे भनिहाल्यौ क्या। तिमीहरूले यत्रोजनाले म एक्लैलाई हँसाउन सक्छौ भन्ने लागेन। के भयो? छुट्टी भयो? ल छुट्टी पनि भइसक्यो। Thank you. साथीहरू हेर्नुहोस् न, साँझ पख 4 बजेर अलिक नागिसक्यो, कस्तो चरक्क घाम लागिरहेछ हो। अनि यता पर चाहिँ यहाँनिरै खेतमा धान रोप्ने बेला भयो, आली पुरै तास्दै हुनुहुन्छ यस्तो छ। यहाँ कहाँ मान्छेहरू बोलेको चाहिँ सुन्दैछु बसिरहनु भएको छ होला। ओफ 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 यस्तो छ नि। म चाहिँ छाता ओढेर यसरी जाँदैछु। आमामामा यहाँ यस्तो छ, ऊ माथि त कस्तो घाम देखिन्छ बाफ्रे। यस्तो गर्मीमा कसरी उकालो जाने होला बाफ्रे। यहाँ चाहिँ सानो कुलो पनि लाँदै हुनुहुँदो रहेछ। आमामामा हैरान भइसक्यो नि त म त आजको दिन त नि। आज तपाईँहरूले देखिहाल्नुभयो हामीले के के गर्यौँ, कसो कसो गर्यौँ भनेर होइन। त्यही हो साथीहरू। तर म भिडियो अहिले इन्ड गर्दिनँ, बाटोमा के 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 को भिडियो फेरि गर्न सक्छु। म घर गएरै मात्र पनि आधा बाटोमै भए पनि इन्ड गर्छु। आमामा आँखा घाममै पर्यो, ए आँखा घाममै पर्यो, आँखा घाममै पर्यो, घाममै आँखा पर्यो। ए अँ ठिकै त भने त, म नै झन्डै कन्फ्युज भएँ क्या। यी हेर्नुहोस् ल कस्तो धेरै घाम लागेको छ बाफ्रे, यस्तो छ हालत। हेर्नुहोस् न साथीहरू, अब असार लाग्यो होइन, खेतीको सिजन, सबै आली तासेर खेती गर्न तयार बनाइसक्नु भएको छ। यो पारी कुन गाउँ हो मलाई त तर थाहा चाहिँ भएन। यस्तो छ, घाम अलिक हटेको जस्तो छ तर चरक्क घाम नै लागिरहेछ बाफ्रे। मौसम पनि राम्रो देखिरहेछ, दामी मौसम देखिरहेछ, कस्तो राम्रो मौसम देखेको है। आज भिडियो लामो भइसक्यो होला तर मलाई लिन मन परिरहन्छ। हजुरहरूलाई यो ठाउँ त थाहा छ नि है, प्राय स्कुल जाँदाखेरि यो ठाउँमा बस्छु अनि जान्छु नि त म होइन। मेरो फेभरेट ठाउँ हो, मनपर्ने ठाउँ। यहाँ पर चाहिँ पुरै आली तासिरहनु भएको छ यहाँ देख्न सक्नुहुन्छ नि। अनि धानको बियाडहरू पनि देख्न सक्नुहुन्छ, मकैहरू पनि हैन। यस्तै छ हजुरहरू। वाह, यहाँ पाएर कस्तो राम्रो ठाउँ देखेको। यो ठाउँ कुन हो तर मलाई नै थाहा छैन। कस्तो राम्रो देखिरहेछ है। वाह साथीहरू, म उकालो चढिरहेको छु हैन। घाम पनि गइसक्यो, डुबिसक्नु आँट्यो, घाम छैन अहिले। छाता पनि मारिसकेँ मैले। अनि टिकटक बनाउँदा बनाउँदा झन्डै ढिलो भइसक्यो। अब म यहीँ भिडियो एन्ड गर्छु, सरासर घर हिँड्छु अब, किनभने ढिलो हुन्छ अहिले, पानी पऱ्यो भने फेरि बिजोक हुन्छ होइन। त्यही हो साथीहरू, यस्तो छ। म यो उकालो जानुपर्ने अनि यहाँ तलबाट आएको हो। अनि टिकटकहरू चाहिँ सबै मसँग टिकटकमा फ्रेन्ड्स हुनुहुन्छ भने त हेर्दा हुन्छ, नत्र यस सर्ट भिडियोमा पनि आउँछ, त्यहाँ हेरेर साथ दिनुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई गलेको छु के। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। सरिता राई युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनुहोला। सबैको दिन शुभ रहोस्, सबैजना आराम कुशल रहनुहोला। अहिलेलाई बाई बाई। मेरो छाताले नै गर्दैछ।